नेटै चल्दैन।
ल सञ्जीव सर राम्रो रेकर्ड गर।
मेरो नि खिच्नु है फेरि।
ल सञ्जीव सर राम्रो रेकर्ड गर।
मेरो नि खिच्नु है फेरि।
बोल्नु छोडिहाल्यो।
नारी शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राम्रो सुनताको लागि अनोस थापालाई
जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भारतीय गोर्खा प्रजातन्त्र मोर्चालाई साथ देऊ, साथ देऊ, साथ देऊ। पहाडमा शान्ति ल्याउने पार्टीलाई साथ देऊ।
हाम्रो सिम्बल क्यान्डल, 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 क्यान्डलमा भोट देऊ, भोट देऊ, भोट देऊ।
जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद। क्यान्डलको चिन्हमा जय गोर्खा। धन्यवाद। र र्यालीमा आउनुभएका सम्पूर्ण जहाँ पनि जहाँ कहीँ हुनुहुन्छ कृपया यहाँ पाउ कष्ट गरिदिन हामी अनुरोध गर्छौँ।
अनि हाम्रा नारी मोर्चाका सभाध्यक्ष कृपया यहाँ एकछिन अवकाश गरिदिनु हुन हामी अनुरोध
26 तारिक जुन चाहिँ जिटिए चुनाव भइरहेछ, यसको निम्ति सोनादा पचेङ समष्टिबाट श्रीमान अनोस थापाज्यू हाम्रो प्रार्थीको रूपमा यहाँ हाम्रो सोनादा पचेङ समष्टिमा उहाँलाई तय गरेको छ। र विशेष गरेर यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पचेङ समष्टि सम्पूर्ण हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि हाम्रा सदस्यगणहरू जसले चाहिँ आज यस सोनादा परिक्रमा तपाईँहरूले सहयोग पुर्याउनु भएको छ र प्रत्येक विङ्सबाट नारी, युथ, प्यारेन्ट्स, विशेष हाम्रा युवा मोर्चाका विशेष समष्टिका हाम्रा अध्यक्ष श्री रवि राई पनि यहाँ उपस्थित भइदिने हामी अनुरोध गर्दै, अनि नारी मोर्चाका सचिव हाम्रा सावित्री राई पनि यहाँ उपस्थित भइदिने हामी अनुरोध गर्दै, विशेष जति पनि तपाईँहरू यस आगामी 26 तारिक हुने जुन चाहिँ इलेक्सन जो जिटिए इलेक्सन भइरहेछ, यसको निम्ति जुन चाहिँ हाम्रा श्रीमान अनित थापाज्यूको भिजनलाई साथ दिँदै साथै सोनादालाई राम्रो सोनादा र हाम्रो सोनादालाई राम्रो सोनादा बनाउने तपाईँहरूको यस सहयोगलाई हामी सोनादा पचेङ समष्टिको पक्षबाट समर्थन गर्नुहुनेछ भन्दै यो मेरो छोटो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
तर्फ लाग्छौँ र हामी आज यहाँ देउसी खेल्न आएको, तर यो देउसीले हामीलाई रुपियाँ पैसा दान भेटी अनि स्यालरोटी आलुदम के भन्छ अचारहरू, साँधेको अचारहरू पर्दैन। यो देउसेलाई मात्र भोट चाहियो 26 तारिकको दिन। यो देउसेलाई खालि 26 तारिकको दिन मात्र भोट दिनु पर्यो हो। दार्जिलिङमा विभिन्न यति भिन्न बढेर गयो, पार्टी पार्टी पार्टी, अझै बेसी चाहिँ यहाँ स्वतन्त्र उम्मेद्वारहरू उठ्यो। सोनादामा यस्तो कहिले भएको थिएन, राम्रै हो। उनीहरूलाई हामी शुभकामना दिन्छौँ, धन्यवाद दिन्छौँ, आशीर्वाद दिन्छौँ, तर भोट चाहिँ दिँदैन। कुरो चाहिँ के भने हाम्रो तामाङ जातिमा एउटा दस्तुर छ। मभन्दा बेसी त हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीले जान्ला। बिहाको दिन केटीको घरमा सबै कार्यक्रम भइसकेपछि चार धाम हुन्छ। चार धाम एउटा तामाङ जातिकै सिनियर ताम्बाले भन्छ, आजदेखि मेरो छोरीको धन सम्पत्ति भने पनि, इज्जत इमान भने पनि, सम्पूर्ण राजवंश सबै सबै तपाईलाई जिम्मा दिँदैछु, तर मात्र हामी तपाईलाई हाम्रो चेलीको जो बिहा भएर जाँदैछ उसको चाहिँ हड्डी चाहिँ दिँदैनौँ, हड्डी दिँदैनौँ हामी। त्यहाँ प्रश्न छ किन? भोलि पछि कालले गर्दा मेरो छोरी बिहाल भयो भने त्यो हड्डी जलाएर पनि हाम्रो तामाङको संस्कार गर्छौँ, त्यसकारण हामी हड्डी दिँदैनौँ भनेर ताम्बाहरूले भनेको हुन्छ। अझै पनि त्यो प्रथा छ। र यसको मैले भन्नुको अर्थ विपक्षी पार्टीका उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वारहरूलाई हाम्रो शुभकामना छ, आशीर्वाद छ, माया छ, प्रेम छ, तर भोट छैन। भोट खालि मात्र क्यान्डलको चिनोमा अनोस थापा जस्तो एउटा होनहार व्यक्तित्वलाई भोट दिएर भोलिको दिनमा यस इलाकाको सर्वाङ्गीन विकास गर्नु अवश्य हुनेछ। र यही सन्दर्भमा विगतको कुरो, मान्छे विगतकै कुरा गर्छु। हामीलाई सुनाद, रङबुल, धोत्रे यो समस्त एरियाको प्रतिनिधिहरूलाई लाल कोठीमा विनय तामाङले बोलाएछ र एनआर भोटिया र मेरो सानो सालो भेनाको छ, भेना तपाईँ पनि जानुपर्छ, सक्दिन हौ तिमीहरू जाऊ, होइन तपाईँ जानै पर्छ बुढो मान्छे। गयौँ, उताबाट पनि थुप्रो आएको, यताबाट हामीले पनि गयौँ, कतिजना गएको पनि थियो होला। हाम्रो भूतपूर्व सभासद महेन्द्र प्रधानको अगुवाईमा गयौँ, गएर त्यहाँ निकै बेर बसिसकेपछि यता उता यता उता मिलाएर लो सुनाद रङबुल पार्टी आउनुहोस् भनेर त्यति बेलाको जिटिएको चेयरम्यान विनय तामाङको च्याम्बरमा हामी पस्यौँ र सुनादापट्टिकोले खदा लगाइदियो, रङबुलपट्टिकोले खदा लगाइदियो। त्यहाँबाट घुम्ने चौकीमा अलिकता छड्के बसेर भन्नुहोस् तपाईँहरूको के छ, उताकोले नि भनिदियो हामीलाई यो ब्लक चाहिँ बाइफर्केसन गरेर हाम्रो सुनादा र रङबुललाई दिनुपर्छ। हाम्रो यताकोले पनि भन्यो त्यही कुरा। तब विनय तामाङ मुसुक्क हाँस्यो अनि भन्यो तपाईँहरू ढिलो आउनुभयो। हामी त छक्कै पऱ्यौँ, किनभने हिजो मात्रै मैले प्रेस स्टेटमेन्ट दिएको थिएँ कि तपाईँहरू ढिलो आउनुभयो, अस्तिको दिन यो कुरा भइसकेको छ। अस्तिको दिन चाहिँ बल यो बाइफर्केसनको बल चाहिँ ती एरियामा पुगेको छ। यो हिजो चाहिँ बल चाहिँ एकदम पोस्टभित्र छिर्यो, जालीभित्र छिर्यो। हामीले पनि थप्पडी मार्यौँ, अरे राम्रो कुरा हाम्रो ब्लक बाइफर्केसन भएछ भनेर। तर अहिले बुझेर आउँदा हुँदै भरे बल चाहिँ नवान्नमै रहेछ उहाँ कलकत्तामै। यो गाडीले नै साह्रै डिस्टर्ब गर्छ रहेछ, मलाई भन्नु मन पुगेछ, नेटमा छिर्यो भनेर विनय तामाङले थप्पडी मारेर धन्यवाद दिएर हामी फर्क्यौँ। भरे भोलि नोटिफिकेसन आउँछ, पर्सि नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन डिएमकोमा आउँछ, डिएमले एसडिओलाई दिन्छ, एसडिओले ब्लकलाई दिन्छ। तपाईँहरूको काम पुरा भयो, बल गोल भयो, नेटभित्र छिर्यो, खुसी भएर आयो। अहिलेसम्म हेर्दाखेरि त बल त नेटमा त रहन त कलकत्तामै रहेछ, नेटभित्र त विनय तामाङको लटपटिरहेको छ, बाघ त जालीमा फसेको जस्तो घुमाइ खै लटपटिरहेको भनेर भनिदिनु सक्छु। र अर्को कुरो, एकपल्ट खरसाङको हलमा, कम्युनिटी हलमा विनय तामाङ आएर दुनियाँभरको गाली गर्यो। हाम्रो अनित थापाज्यू, हाम्रो जो प्रेसिडेन्ट हुनुहुन्छ पार्टीको, मलाई दुनियाँभरको गाली गर्यो। अन्तमा के भन्यो, यो अनित भाइलाई त मैले सिकाएको राजनीति, मैले पढाएको सबै राजनीति सिकाउने, A to Z राजनीति सिकाउने म हो, तर सबै सिकाए भाइ, म तिम्रो गुरु हो र म तिमीलाई एउटा चाहिँ जस्तो बिरालोले बाघलाई सबै सिकाएर एउटा विद्या चाहिँ म सिकाएको थिएन, त्यो हो रुखमा चढ्नु। यो रुखमा चढ्ने विद्या चाहिँ म अनित थापालाई दिँदिनँ भनेर भनेको थियो। अहिले तपाईँहरू हामीले हेरौँ त, भरे त रुखमा चढ्ने बिरालोको त चारैवटा खुट्टाको नङ्ग्रा झरेछ, छैन नङ्ग्रा, कसरी रुखमा चढ्ने हो? कहाँ जाउँ कहाँ जाउँ भएर फेरि तृणमूलमा गुटमुटिएर बसिरहेको छ नेतै। र यस्तो ढटुवाहरूको पछि चाहिँ हामी लाग्नु हुँदैन।
ज्यादा छैन तपाईँको भाषण त हामीले 10वटा घरको पनि गाउँमा गएर चाहिँ तपाईँहरूले सानो खोटे बैठक गरेको छौँ र 150-200वटा घर भएको गाउँमा पनि गएर गरिसकेको छौँ र हाम्रो भाषणहरू सुनिसकेको छ र केटाहरूले चाहिँ अब यसो भन्छ भनेर भन्छ।
र
तर आज म तपाईँहरूलाई भाषण सुनाउन आएको होइन। हेर्नुहोस्, हामीले हाम्रो पहाडलाई राम्रो पहाड बनाउने जुन अनित थापाको भिजन छ, जुन भिजन छ, त्यो भिजनको भिजन क्षेत्रीय रूप हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने एउटा त्यो भिजनको भिजन रोपिसकेको छौँ। र अब प्रत्येक प्रत्येक गाउँमा यो भिजनको भिजन अब फलाउनुपर्छ, फुलाउनुपर्छ भन्ने उद्देश्य लिएर 26 तारिक मेरो लागि होइन, तपाईँको प्रत्येक प्रत्येक सोनादावासीको लागि, प्रत्येक प्रत्येक सोनादाको एक एक नागरिकको लागि, एक एक जनताको लागि तपाईँले आफ्नो लागि क्यान्डलको चिन्हमा भोट हालिदिनुहोस्। किन भन्दाखेरि यो मान्छे नयाँ बेहुली होइन, नयाँ बेहुली होइन। हेर्नुहोस्, तपाईँको क्यान्डिडेट नयाँ बेहुली होइन, पुरानो बुहारी हो। पुरानो बुहारीलाई घरको याद हुन्छ, कहाँ के राखेको छ, कसरी राखेको छ, पाहुनालाई कसरी सम्मान गर्नुपर्छ भन्ने। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पुरानो बुहारीलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो जग्गामा बनाउनु पर्छ जुन जग्गाबाट चाहिँ तपाईँको समस्याहरू, तपाईँको गाउँको समस्या, तपाईँको गाउँमा के के समस्या छ त्यो समस्याहरू चाहिँ समाधान गर्ने बाचा गर्दै अनि हाम्रो यो जुन तपाईँको मेनिफेस्टो छ, मेनिफेस्टो तपाईँहरूले राख्नुहोस्। म च्यालेन्ज गरेर भन्छु, मेनिफेस्टो तपाईँले राख्नुहोस्। आगामी 5 वर्ष बादमा चाहिँ त्यो मेनिफेस्टोको कमसेकम पनि चाहिँ आधा उधी काम भएन भने तपाईँले प्रश्न गर्नु सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो विश्वासको साथ जुन आज यो विश्वास र भरोसा दिलाउनु भयो, यो भरोसा कायम रहोस्। र आज हामीले त तपाईँको गाउँघरको स्थिति हेर्दाखेरि चाहिँ भोट जितिसकेको छौँ, हेर्नुहोस्, चुनाव जितिसकेको छौँ, तर चुनाव पछिको च्यालेन्जेसहरू एक्सेप्ट गरेको छु। हेर्नुहोस्, मैले एक्सेप्ट गरेको छु अनि हाम्रो कमिटीले एक्सेप्ट गरेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको पानीको समस्या, यहाँको सफाइको समस्या, यहाँको स्वास्थ्यको समस्या, यहाँको शिक्षाको समस्या, यहाँको पार्किङको समस्या, यहाँको कम्युनिटीको समस्या, यहाँको बाटोको समस्या सम्पूर्ण चाहिँ 5 वर्षभित्र हल गर्ने बाचा गर्दै 26 तारिक सम्पूर्ण सबैले 24 तारिक र 25 तारिक तपाईँहरूले चाहिँ डोर टु डोर क्यानभासिङ गर्ने चाहिँ अनुरोध गर्दै आजको यो सभा सरी अध्यक्ष रहेछ नि, अनि मेरो सम्भाषणलाई यही शब्द गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
दाजु, आज जुन प्रकारको यो पथ र्याली भयो नि, कहाँदेखि कहाँसम्म हो, अलिकति बताइदिनुहोस् न।
यो तपाईँको पेट्रोल पम्पदेखि यो सरस्वती गार्डनसम्म।
हजुर, तपाईँ यो समष्टिबाट जितको निम्ति कति आश्वस्त हुनुहुन्छ?
एकदमै, किनभने जुन प्रकारको माया, जुन प्रकारको विश्वास, विशेष विश्वास सोनादा पचेङ समष्टिको प्रत्येक साधारणभन्दा साधारण मान्छेले गरेको छ, त्यो विश्वासको आधारमा चाहिँ तपाईँको चाहिँ जित निश्चित।
हजुर हजुर, आज जुन कहाँ कहाँबाट आएको थियो आज तपाईँको?
आज तपाईँहरूको हामीले तपाईँहरूको एउटा शाखाबाट चाहिँ हामीले प्रतिनिधिहरू मात्रै बोलाएको छ सभा।
हजुर हजुर
आज सभा जुन पछाडिबाट चाहिँ पहिले छोडिदियो पर्छ र साधारण जनताहरू त आएन, बुझ्नु त।
हजुर
र यो तपाईँको चाहिँ हाम्रो यो शक्ति प्रदर्शन होइन, तपाईँको एउटा चुनावी एउटा पथसभा मात्रै हो।
हजुर हजुर हजुर, अब के के हुन्छ तपाईँहरूको यो कार्यक्रमहरू? अब भावी के के कार्यक्रमहरू छ अब चुनाव विषय?
हाम्रो हेर्नुहोस्, एमसिसीको जब एमसिसी ले तपाईँको एमसिसीको त्यो नियम मुताबिक हामी अब डोर टु डोर क्याम्पेनिङ गर्दैछौँ।
हजुर, भयो, यति मात्रै भयो।